के खाना खाँदा कफी पिउने बानी अस्वस्थकर हो? हाम्रो शरीरमा निश्चित पोषक तत्त्वको पाचनमा कफीले असर गर्ने कुरा साँचो हो, तर यो कुरा कफी कति कडा छ र हामीले कति पोषक तत्त्व सेवन गरेका छौँ भन्नेमा भर पर्छ। व्यक्तिको उमेर र स्वास्थ्य अवस्थाले पनि फरक पार्छ। तर तपाईँ पोषक तत्त्वको कमीको जोखिममा नभएसम्म यसबारे खासै चिन्ता गर्नु नपर्ने पोषणविदहरू बताउँछन्। उदाहरणका लागि रजस्वला हुने र गर्भवती महिला लगायत आइरनको कमी भई रक्ताल्पता हुन सक्ने जोखिममा रहेकाहरूले आइरनयुक्त खानेकुरा खानुभन्दा 1 घण्टा अघि वा 2 घण्टा पछि मात्र कफी पिउनु उपयुक्त हुन्छ। कफीका हरिया दानामा पोलिफेनल भन्ने तत्त्व हुन्छ। यो आइरनमा टाँसिन सक्छ र त्यसपछि शरीरलाई आइरन सोस्न गाह्रो हुन्छ। तपाईमा भिटामिन बी वा सी को कमी छ भने पनि तपाईँ सतर्क हुनुपर्छ। हाम्रो शरीरले यी भिटामिनलाई सजिलै भण्डारण गर्न सक्दैन, त्यसैले हामीलाई नचाहिने भिटामिन मृगौलाले पिसाब मार्फत फ्याँक्छ। कफी पिउँदा हामीलाई धेरै पिसाब लाग्छ, अर्थात् तपाईँले यी भिटामिन भएका खानेकुरासँगै कफी पिउनु भयो भने धेरै जसो भिटामिन तपाईँले गुमाइहाल्नुहुन्छ। कफीमा हुने क्याफिनले पिसाब मार्फत धेरै क्याल्सियम फाल्ने प्रमाण भेटिएको छ, तर यसले हाम्रो हड्डीको स्वास्थ्यमा कति असर गर्छ भन्ने स्पष्ट छैन। यदि तपाईमा क्याल्सियमको कमी छ वा तपाईँ अस्टियोपोरोसिसको जोखिममा हुनुहुन्छ भने तपाईँले दिनको 4 कप भन्दा बढी कफी नपिउनु नै ठिक हुन्छ।